जहाँसुकै दिनुहोस्, जसलाई सुकै दिनुहोस् होइन, हामीले माटोमै भोट हाल्नुपर्छ भन्ने छैन। यो एउटा लोकतन्त्र हो। देश बनाउने, हाम्रो वाक्सा बनाउने क्रममा चाहिँ हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। तपाईँहरूले गर्नुभएको सहयोगलाई एउटा शून्य भ्रष्टाचारमा हामी एक रुपियाँ एक इन्चको तलमाथि नगरिकन हामीले चाहिँ यहाँ हाम्रो ठाउँलाई चाहिँ हामी विकासको लागि अगाडि बढाउनेछौँ र टेवा पुग्ने गरी चाहिँ हामीले एउटा गडेउली मलको पनि होइन उत्पादन गर्न खोजिरहेको अवस्था छ। अब त्यसको लागि ढ्याङ्ग्रो बजिरहेको अवस्था छ। अब निर्वाचन पनि आइरहेको छ। अब श्रम संस्कृति पार्टीले चाहिँ यसरी डङती ढुङ्गा फोरेको छ, ढुङ्गा बोकेको छ, बाटो सोलिङ गरेको छ, उता चाहिँ धार्मिक स्थलहरू मोड मन्दिरहरू चाहिँ मर्मत गरेका छ, अनि सरसफाइ अभियानमा जुट्या छ। फल्न सुरु गरिसकेपछि राम्रोसँग लपक्क पाकेको हुन्छ, सबैको आँखा ती जान्छ, ढुङ्गाले हानेर पनि झार्ने नै हो, झटारोले हानेर पनि झार्ने नै हो। त्यो त श्रम संस्कृति पार्टीले पहिलो कुरा तपाईँको उत्पादनमा जोड दिन्छ होइन, अब श्रममा विश्वास गर्छ। सबैलाई चाहिँ यो भ्रष्टाचारको लागि पनि खबरदार गरेर एकजना व्यक्तिलाई चाहिँ हामीले रोजगार दिने कि भन्ने पनि एउटा हाम्रो अवधारणा हो। र मेरो नाम चाहिँ शिवकुमार राई हो। मेरो चाहिँ साबिकको वडा नम्बर 8 ध्यामदाल पर्छ घर चाहिँ।
आठौँ हप्ता भइसक्दासम्म यो श्रमदान अभियान कस्तो लागिरहेछ, आफ्नो विचार व्यक्त गरिदिनुहोस् न।
श्रमदान अभियान अब यस्तो हो, काम गर्दै जाँदाखेरि कतिपय कुरा खल्लो पनि लाग्छ, कतिपय कुरा खुसी लाग्छ, अब कतिपय ठाउँमा चाहिँ प्रशंसा पनि पाइन्छ, अब कतिपय ठाउँमा गाली पनि खाइन्छ। अब त्यो सबै हो। अब सबैभन्दा चाहिँ ठुलो कुरा भनेको चाहिँ आठौँ हप्तासम्म पनि हामीले कुनै कसैको जे होस् नकारात्मक एउटा भनौँ न कमेन्टहरूलाई पनि हामीले कुनै अनर्थ नलिकन त्यसलाई चाहिँ शिर उपर राखेर चाहिँ हामीले जे होस् नतिजामुखी कार्य गरेका छौँ। सबै ठाउँमा सबैले देखिने गरी वाक्सालाई चाहिँ एउटा धेरै समस्या भएको जटिल अवस्था भएको बाटोघाटोहरूलाई चाहिँ हामीले जे होस् सामान्यमा रूपान्तरण गर्न सफल भएको छौँ भन्ने लाग्छ मलाई।
श्रमदान अभियानले विकास अथवा परिवर्तन गर्न सम्भव छ?
अब यस्तो हो, यो के हो भने मेरो अनुभवमा चाहिँ अब हामी आठौँ हप्तासम्म पनि अब निरन्तर रूपमा श्रम गर्दै जाँदा होइन, अब एकै पैसा पनि राज्यको कोषको चाहिँ खर्च नगरिकन पनि गर्दा पनि अब अहिलेसम्म चाहिँ धेरै राम्रै भएको अवस्थाहरू छन् र यो विकास चाहिँ सम्भव रहेछ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ अनुभव भइसक्यो। किन भन्दा हामी प्रत्यक्ष रूपमा हामीले हप्ताको एक दिन चाहिँ हामीले एउटा हाम्रो श्रमदान अभियानलाई चाहिँ एउटा देशको लागि चाहिँ हामीले श्रम गरिरहेका छौँ र अहिलेसम्मको सन्दर्भमा हेर्दाखेरि यसरी नै हामी यी अहिलेसम्म चाहिँ अलिकति कमजोर चाहिँ कहाँ भएको हो भन्दाखेरि हाम्रो उपस्थिति अलिकति कम भइरहेको अवस्था छ। यसरी सबैले वाक्सा नै सबै जुरुक्कै उठेर लाग्नु हो भने त हाम्रो वाक्सा चाहिँ मैले सरदर मेरो आँकडामा मेरो मूल्याङ्कनमा चाहिँ 6 महिनाभित्र चाहिँ सोलिङ मात्रै गर्छु, ढुङ्गाकै मात्रै गर्छु भन्दा पनि सकिँदो रहेछ।
यो सामाजिक अभियान तथा श्रमदान अभियान यसको निरन्तरता कहिलेसम्म हुन्छ?
अब यो यस्तो, यसमा चाहिँ ठ्याक्कै अब एकी नै गर्न त सकिँदैन होइन, अहिलेसम्म गर्ने अहिलेदेखि नगर्ने भन्ने कुरा होइन। जति सम्भव हुन्छ, सम्भव भएसम्म सकेसम्म हामी पनि अब स्वस्थ रहनु पर्यो होइन। पहिलो कुरा त सबै हामी हाम्रो श्रमदान अभियानको श्रमदाता हामी जति पनि यो श्रमदानमा जुटिने सबै स्वस्थ रहनु पर्यो, सबैले चाहिँ हाम्रो मन मिल्नु पर्यो होइन। अब यो निरन्तर रूपमा चाहिँ हामी चाहिँ जति सक्छौँ यो चाहिँ सधैँ नै निरन्तर रूपमा चाहिँ अगाडि बढाउने हाम्रो चाहिँ चाहना छ र हामी यो ठाउँलाई निरन्तर रूपमा चाहिँ श्रमदान अभियान मार्फतै चाहिँ जुरुक्कै माथि उठाउँछौँ भन्ने चाहिँ हाम्रो उत्साह छ, एउटा भनौँ जाँगर चाहिँ त्यस्तो भएको छ भन्नुपर्दा।
यो श्रमदानलाई निरन्तरता लैजानका लागि होइन, एउटा लङ रेसमा पुर्याउनका लागि तपाईँहरूको के के योजना छ भनिदिनुहोस् न।
हजुर, हामी चाहिँ अब विशेष गरी त आठौँ हप्तासम्म पनि श्रमदान गरियो होइन। अब श्रमदान त गरियो, अब कति प्राय चाहिँ होइन अब बिहान बेलुका काम गरेर खाने हाम्रो श्रमदाताहरू पनि हुनुहुन्छ होला। यहाँ चाहिँ विभिन्न समस्याहरू होलान्, धेरै समस्याहरू छन्। यो समस्याको बावजुद पनि हामीले चाहिँ कोही पनि नडगबगाइकन चाहिँ हामीले अब होइन यसरी अभियानमा चाहिँ लागि परेर श्रम गरिरहँदा कतिपयलाई समस्या भएको होला। अब यो श्रमलाई चाहिँ हामीले निरन्तरता दिनको लागि चाहिँ हाम्रो जुन श्रमदाताज्यूहरूलाई चाहिँ विशेष गरी जो चाहिँ यो भित्र पनि पछाडिएको छ, हाम्रो त्यो पिछाडिएको वर्गलाई चाहिँ हामीले सबैजना बसेर मूल्याङ्कन गरेर चाहिँ हामीले अब चाहिँ कसरी हुन्छ भनौँ स्वदेशमै स्वरोजगारको चाहिँ व्यवस्था गर्नको निमित्त चाहिँ हामीले केही अभियानहरूको लागि चाहिँ थालनी गर्नुपर्छ भन्ने एक प्रकारको हाम्रो केही श्रमदाताहरू बिचमा नै केही सल्लाह भएको छ। अब यसलाई चाहिँ हामी केही समयपछि चाहिँ कार्यान्वयन गरेर यसको लागि चाहिँ हामी भनौँ अब परिणाममुखी काम चाहिँ गरेर अगाडि बढाउँछौँ भन्ने मेरो चाहिँ धारणा हो, हाम्रो धारणा हो।
रहेका श्रमदाताहरूलाई श्रमदान अभियानमा जोडिनका लागि केही भन्न चाहनुहुन्छ?
यस्तो छ, अब श्रमदान अभियानमा त पहिलो कुरा त के हो भने यहाँ चाहिँ पार्टी जाति फल्ना पार्टीले गरेको, ढिस्काना पार्टीले गरेको, हामी जान हुँदैन, हामीले गर्नु हुँदैन भन्ने धेरै साथीहरूको मनासय छ होइन। यो चाहिँ विशेष गरी होला श्रम सरस्वती पार्टीले नै गरेको काम होला। यो श्रमदान अभियान भनेको चाहिँ जुन धरानमा हाम्रो हर्क साम्पाङ राईज्यूको चाहिँ पूर्व मेयर, हालको चाहिँ श्रम सरस्वती पार्टीको श्रद्धेय अध्यक्षको उदय भयो त्यो ठाउँमा र उहाँले थालनी गर्नुभयो, त्यहीँबाट चाहिँ सुरु भएको कार्यक्रम भएकोले हामीले पनि फलस्वरूप त्यही कार्यक्रमलाई चाहिँ फलो गरेर यो ठाउँमा हामीले काम गरिरहँदाखेरि हामीले अब त्यही नियमहरूलाई चाहिँ पालना गरेर हामीले पनि भेषहरू लगाएर होइन विभिन्न गरेर चाहिँ हामीले काम गरिरहँदा चाहिँ धेरैले टिका टिप्पणीहरू गरिरहनु भएको छ होइन। त्यो आफ्नो विचारको कुरा हो। तपाईँहरूले भोट जहाँसुकै दिनुहोस्, जसलाई सुकै दिनुहोस् होइन, हामीले माटोमै भोट हाल्नुपर्छ भन्ने छैन। यो एउटा लोकतन्त्र हो, कसैको पनि अधिकारमाथि हस्तक्षेप गर्न यो मिल्दैन, हामीले गर्दैनौँ पनि, हामीले भनेको पनि छैनौँ। तर हाम्रो देश बनाउने मामलामा चाहिँ तपाईँ हामी निस्वार्थ रूपमा स्वतःस्फूर्त रूपमा चाहिँ लाग्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। सबैलाई लाग्नको निमित्त म हार्दिक आग्रह पनि गर्न चाहन्छु, किनकि हाम्रो पनि तपाईँहरूको जस्तो होइन घरमा कामै नभएर, यो समस्यै नभएर, समस्यै नभएको मान्छे, एउटा व्यापारी मान्छे नै यहाँ उपस्थित भएर हामीले पनि गरेको होइन। किनकि हामीले एउटा पार्टी बनाउँछौँ, एउटा जाति बनाउँछौँ, यो चाहिँ एउटा राई जातिको पार्टी, यो चाहिँ हर्क साम्पाङको पार्टी भन्ने जति पनि तपाईँलाई लागेको रहेछ भने यो भ्रम हो। हामी हर्क साम्पाङको पार्टी, हर्क साम्पाङलाई बनाउनलाई निस्केको मान्छे होइन। हामी त स्वतःस्फूर्त रूपमा, निस्वार्थ रूपमा चाहिँ हाम्रो देशलाई बनाउनको निमित्त चाहिँ, हाम्रो ठाउँलाई बनाउनको निमित्त, हाम्रो वाक्सालाई बनाउनको निमित्त चाहिँ हामी निस्वार्थ रूपमा चाहिँ हाम्रो घरको सबै कार्यहरूलाई छोडेर पनि हामी जम्मा हप्तामा 7वटा दिनमा चाहिँ हामी 6वटा दिन चाहिँ हाम्रो घरको काम गर्छौँ भने एक दिन चाहिँ हामी देशको लागि गरौँ भनेर निस्केको मान्छे हो। त्यसैले तसर्थ तपाईँहरूको के छ भने सबैको सहयोगको म अपेक्षा, एउटा आशा गर्न चाहन्छु। सबैजनाले चाहिँ श्रमदान अभियानमा जुटेर श्रमदान अभियानलाई चाहिँ एउटा मजबुत बनाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिलेसम्मको यो श्रम अभियानलाई सञ्चालन गर्नका लागि औजार, हतियारहरू, सामग्रीहरू कसरी व्यवस्थापन गर्नुभएको छ?
यस्तो छ, यसमा चाहिँ
यो अब जस्तै अब यो श्रमदान गर्नका लागि यो ट्र्याक्टरहरू, ढुङ्गा ढुवानीको लागि ट्र्याक्टरहरू या व्यवस्था गर्नुभएको छ। यो औजार लगायतका यो ढुङ्गा ढुवानीका लागि खर्चहरू छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
यस्तो छ, अब यसमा चाहिँ के छ भने अब औजारहरू चाहिँ यस्तो यो कति प्रायले हामीलाई स्पोन्सर गर्नुभएको छ, सहयोग गर्नुभएको छ होइन। औजारहरू कति प्राय हामीलाई सहयोग गर्नुभएको पैसैबाट चाहिँ हामीले किनेर चाहिँ म्यानेजमेन्ट गरेका छौँ, व्यवस्थापन गरेका छौँ। आजै मात्रै पनि चाडा झम्पलको मैले भर्खरै अर्डर गरेको छु। र के छ भने मैले सार्वजनिक रूपमा पनि अघि भर्खरै सार्वजनिक गरिसकेको छु सबैको माझमा। हाम्रो चाहिँ अब केही रकमहरू चाहिँ भनौँ अब 62,000 समथिङ एबभ चाहिँ हाम्रो चाहिँ बजेट चाहिँ रकम चाहिँ ब्यालेन्स छ होइन हामीसँग। अब अरू नपुग सामानहरू चाहिँ त्यही उहाँहरूले जुन सहयोगी दाताहरूले सहयोग गर्नुभएको रकम मार्फत चाहिँ हामीले हाम्रो औजारहरू चाहिँ म्यानेज गरेको छौँ भने अब यो ट्र्याक्टरहरूको लागि, ढुङ्गाहरू ढुवानीको लागि चाहिँ अब अहिलेसम्म एकै पैसा पनि हामीलाई रमलाल राईज्यूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु म। रमलाल राईज्यूले पनि 3 दिन चाहिँ हामीलाई स्वतस्फूर्त रूपमा एकै पैसा नलिकन निस्वार्थ रूपमा उहाँले पनि हामीलाई सहयोग गरिदिनु भएको छ। र आज चाहिँ हुबराज श्रेष्ठज्यूले पनि यसम्म 4 टिप हुन्छ हाम्रो चाहिँ ढुङ्गा चाहिँ लोड गरेको 4 ट्र्याक्टर हुन्छ, उहाँले पनि एकै पैसा लिन्न भन्नुभएको छ। अहिलेसम्म हामीले एकै पैसा पनि त्यस्तोमा जुन ढुवानीमा चाहिँ हामीले खर्च गरेको छैनौँ, उहाँहरूले आफैले सहयोग गर्नुभएको छ।
आर्थिक नैतिक रूपमा सहयोग गर्ने सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ?
म यस्तो अब पहिलो कुरा चाहिँ मलाई जति पनि पार्टीमा रहेर तैँले नराम्रो काम गरिस्, त खराब होस्, तिमीहरूले गरेको खराब काम हो भनेर भन्नुहुने व्यक्तित्वहरूलाई सबैभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु होइन। किन भन्दा पार्टीको लागि चाहिँ भोट बटुल्नको लागि चाहिँ तिमीहरूले काम गरेको, तिमीहरूको यो जुन चुनावभरि यो 21 गतेभरि मात्रै हो, त्योभन्दा उता तिमीहरूको जुन यो श्रमदान अभियान रहँदैन भन्नुहुने मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन त्योभन्दा अरू अब विभिन्न पार्टीमा लाग्नुभएका आस्था राख्नुभएको साथीहरूले यो सबैको आफ्नो आफ्नो आस्था आफ्नो आफ्नो विचारको कुरा हो, एउटै पार्टीमा लाग्नुपर्छ म कसैलाई पनि भन्दिनँ। पार्टी जहाँ जहाँ लागे पनि जो जुन जाति भए पनि हाम्रो ठाउँ बनाउने, हाम्रो देश बनाउने, हाम्रो वाक्सा बनाउने क्रममा चाहिँ हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। कोही पनि तितर बितर हुनु हुँदैन, पार्टीको कुराले झगडा गर्नु हुँदैन। हामी मर्दा पनि पढ्दा पनि जस्तै जिउँदोको जन्ती हो भने मर्दाको मालमी भने जस्तै हामी चाहिँ एउटा दुई रथको एक पाङ्रा भने जस्तै हामी एउटा गाउँमा एउटा ठाउँमा बसेको मान्छे चाहिँ एउटा पार्टीको कारणले गर्दा एउटा जातिको कारणले गर्दा भिन्न मत दिएर चाहिँ छिन्न भिन्न भएर चाहिँ लाग्नु हुँदैन। हामी एक आपसमा चाहिँ एक ढिक्का भएर जुन दुई रथको एक पाङ्रा भने जस्तै गरी चाहिँ लागेर चाहिँ हाम्रो ठाउँको लागि चाहिँ विकास गर्न सकिन्छ, सम्भावना छ। श्रमदान अभियानमा जुट्यौँ भने हाम्रो देशको अर्थतन्त्र डामाडोल भएको बेलामा हामीले देशको लागि टेवा पुर्याउन र विभिन्न चाहिँ यो कार्यहरू गर्नको लागि चाहिँ देशलाई सहयोग गर्नको निमित्त चाहिँ हामी सबैले पार्टी जाति सबै छोडेर चाहिँ एक रूपतामा चाहिँ अगाडि लागेर चाहिँ यो देशको विकास गर्नुपर्छ। होला पार्टीको आफ्नो आफ्नै ठाउँमा आफ्नो आफ्नै भिजन होला, आफ्नो आफ्नै चाहिँ एउटा मिसन होला, आफ्नो आफ्नै एजेन्डा होला, एउटा त्यो मिसन एजेन्डा सबै आफ्नो आफ्नै भए तापनि त्यो सबैलाई थाती राखेर चाहिँ हामी चाहिँ श्रमदान अभियान मार्फत जुट्नुपर्छ र श्रमदानलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाएर यो ठाउँलाई, यो हाम्रो देशलाई चाहिँ एउटा विकासको गतिमा चाहिँ अगाडि बढाउनु पर्छ भन्न चाहन्छु।
आर्थिक सहयोग गर्ने कतिजना हुनुभयो र सबैभन्दा धेरै कसले गर्नुभयो यो हप्तामा, यो 6 दिनभित्रमा?
ठ्याक्कै मलाई पनि अब यति नै भयो भन्ने कुरा त यकिन चाहिँ थाहा छैन होइन। किन भन्दा तपाईँको कतिपय कुरा चाहिँ हाम्रो आशिष के अरे अनिस राईज्यूले पनि लेखेर टिप्पणी गरेर उहाँको मार्फत पनि केही कारोबार र म मार्फत पनि भएको कारणले गर्दा त्यो ठ्याक्कै यकिन चाहिँ मलाई जानकारी छैन। तर जे होस् 24,000 एभबको हामीलाई त्योभन्दा यताको चाहिँ अब सहयोग रकम चाहिँ उपलब्ध भएको छ। त्यो मध्येमा हाइएस्ट चाहिँ हाम्रो खेजी माया राई दिदीज्यूले चाहिँ सबैभन्दा हाइएस्ट 11,100 रुपैयाँ चाहिँ सहयोग गरिदिनु भएको छ। त्यो चाहिँ मलाई जानकारी छ। त्यति चाहिँ लगभग 24,000को रेसियोमा हामीलाई सहयोग आएको छ।
आर्थिक रूपले, सामाजिक रूपले, नैतिक रूपले र यो सामाजिक अभियानको रूपले अझै पनि सहयोग माग्नका लागि सहयोगी दाता र सहयोगी मन कार्यहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ विशेष गरी अब एउटा पार्टी जाति आफ्नै ठाउँमा छ होइन, हामीले चाहिँ एउटा श्रम संस्कृति पार्टी बनाउनको लागि यो कार्य गरिरहेको छैनौँ, हाम्रो देश बनाउनको लागि गरिरहेको छौँ। अब काम गर्दै जाँदाखेरि तलमाथि होला होइन, अब कुनै कुरा गर्ने उसमा तलमाथि नोटमा ठ्याक्कै त नहोला, तर भए पनि हामी एउटा जिरो तपाईँहरूले गर्नुभएको सहयोगलाई एउटा शून्य भ्रष्टाचारमा हामी एक रुपियाँ एक इन्चको तलमाथि नगरिकन हामीले चाहिँ यहाँ हाम्रो ठाउँलाई चाहिँ हामी विकासको लागि अगाडि बढाउनेछौँ र हामीले केही सोचेका छौँ, केही युवाहरूलाई चाहिँ यही रकम मार्फतबाट चाहिँ केही यहीँ हाम्रो वाक्सालाई चाहिँ सेवा र टेवा पुग्ने गरी चाहिँ हामीले एउटा गडेउली मलको पनि हैन उत्पादन गर्न खोजिरहेको अवस्था छ। अब त्यसको लागि पनि एकदमै रकमको चाहिँ आवश्यक पर्ने भयो।
यो
यस्तो छ, अब ठ्याक्कै भन्दाखेरि बिउ त त्यत्रो धेरै पर्दैन। मैले सुनेको लगभग 450देखि 500 1000 पेरिफेरीमा होला केजीको बिउ होइन गडेउलाको। अब यसमा चाहिँ सबैभन्दा चाहिँ हामीले निर्माण गर्नुपर्ने चाहिँ ट्रस हो क्या, एउटा ट्रसको चाहिँ एउटा गोठहरू चाहिँ निर्माण गर्नु पऱ्यो क्या, त्यो मल व्यवस्थापन गर्नको लागि
श्रमदान अभियानमा चाहिँ जस जसको केही आय स्रोत छ, एउटा घरबाट पनि परिवारैको सदस्य पछि तपाईँहरूलाई सहयोग हुन्छ अरे नि त,
छ। अब कति प्राय त खुसी लाग्छ, त्यही त खुसी लाग्छ होइन, त्यस्तो पनि हुन्छ हामीलाई।
भनिदिनु।
अब दुई तिनजनाले पनि एउटा घर परिवारबाट दुई तिनजना हुनुहुन्छ, दुई तिनजनाले नै हामीलाई सहयोग पनि गर्नुभएको छ।
त यो स्थापित पार्टीहरूको लागि पनि यो श्रम अभियानले होइन, श्रम संस्कृति पार्टी एउटा टड्कारो विषय, घाडको विषय, चुनौतीको विषय बनेको छ। यसमा के भन्न चाहन्छ?
अब यसमा त मैले बोलिरहनु पर्ने कुरा त म त्यत्रो देख्दिनँ होइन, अरू साथीहरूको म त्यत्रो मन दुखाउन चाहने मान्छे होइन। अब यस्तो छ, अब कति प्रायले त सबैभन्दा बारम्बार झटारो चाहिँ हामीले यहाँ काम गर्छौँ धरानमै पुगिरहेको छ, काम यहाँ गर्छौँ धरानमै पुगिरहेको छ होइन। अब तपाईँहरूले यसो र हामीमाथि पनि पटक पटक प्रहार त भइरहेकै छ होइन, मनमा धेरै अब खुल्दुली भइरहेको छ, कति चाहिँ अब ढ्याङ्ग्रो बजिरहेको अवस्था छ। अब निर्वाचन पनि आइरहेको छ। अब श्रम संस्कृति पार्टीले चाहिँ यसरी डङडङ्ती ढुङ्गा फोरेको छ, ढुङ्गा बोकेको छ, बाटो सोलिङ गरेको छ, उता चाहिँ धार्मिक स्थलहरू मोड मन्दिरहरू चाहिँ मर्मत गरेको छ, अनि सरसफाइ अभियानमा जुट्या छ। अब हाम्रो चाहिँ सबै हाम्रो अस्तित्व नै यिनीहरूले चाहिँ सक्ने भए। अब हामी त हिजोदेखि चाहिँ राम्रै अब बसेर चाहिँ अब यसो गर, फल्ना ठाउँमा त्यसो गर भनेर चाहिँ अब बानी परेको मान्छे, अब हामीलाई पनि श्रमदान अभियानमै जानुपर्ने हो कि फिल्डमै जानुपर्ने कि के गर्नुपर्ने, एक प्रकारको खुल्दुली छ उहाँहरूमा। म चाहिँ के भन्न चाहन्छु भने एकले अर्कालाई खुइलाउने, एकले अर्कालाई समस्या बनाउने भन्दा पनि सबै पार्टीको साथीहरूलाई एकै उसमा एकै ढिक्का भएर लाग्दाखेरि पनि आफ्नो राजनीतिक विचार आफ्नो आफ्नो ठाउँमा छ, सबैले गर्यो भने विकास स्वतःस्फूर्त रूपमा आफ्नो भित्र मनैदेखि लाग्यो भने एकदम चाँडो हुन्छ। त्यसैले गर्दा सबैजनालाई त्यस्तो कुनै मनमा खुल्दुली नराखिकन चाहिँ लाग्दिनको लागि म चाहिँ आग्रह गर्न चाहन्छु।
यो श्रमदान अभियान यो विशुद्ध सामाजिक कार्य हो है। अन्य पार्टीहरूले यो श्रमदान अभियानमा कुनै त्यस्तो लान्छना, अप्ठ्याराहरू होइन, अवरोधहरू, टिप्पणीहरू सिर्जना गरेको अवस्था छ?
यस्तो छ, त्यो त अलिअलि तपाईँको राम्रो एउटा बिरुवा भइसकेपछि हलक्क बढिया हुन्छ, किराले पनि उसैलाई खान्छ, अनि त्यसपछिबाट फटेङ्ग्राले पनि उसैलाई खाने हो, ढुसी पनि उसैलाई लाग्ने हो, त्यसपछिबाट तपाईँको हावाले पनि उसैलाई लतार्ने हो, अनि फल्न सुरु गरिसकेपछि राम्रोसँग लपक्क पाकेको हुन्छ, सबैको आँखा ती जान्छ, ढुङ्गाले हानेर पनि झार्ने नै हो, झटारोले हानेर पनि झार्ने नै हो, त्यो त अलिअलि भइहाल्छ।
श्रमदान अभियानमा लागेको श्रम संस्कृति पार्टीको सदस्य पनि हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेसम्म ठ्याक्कै भन्नुपर्दाखेरि म सदस्य चाहिँ हो होइन, अब यहाँ विस्तृत रूपमा त्यस्तो उ गरेरै लागि परेको चाहिँ छैन, तर सदस्य त हो।
स्थानीय लेभलमा कमिटी विस्तार गरेको छैन श्रम।
कमिटी चाहिँ विस्तार गरेका छैन हामीले, तर गरे सोसरा हो। म र हाम्रो दुई चारजना साथीहरू चाहिँ सदस्य भइसकेको नै हो हामी।
अब सर्वसाधारणलाई बुझ्ने गरी भनिदिनुहोस् त, अरू पार्टी र यो श्रम संस्कृति पार्टीमा के फरक छ? श्रम संस्कृति पार्टी नै रोज्नुपर्ने कारण के, बुँदागत रूपमा भनिदिनुहोस् न।
नम्बर 1मा अरू पार्टीभन्दा यो भिन्न हुनुको कारण भनेको, अलिकति फरक हुनुको कारण भनेको श्रम संस्कृति पार्टीले पहिलो कुरा तपाईँको उत्पादनमा जोड दिन्छ होइन, अब श्रममा विश्वास गर्छ। श्रमलाई चाहिँ अब तपाईँको दोस्रो नम्बरमा श्रमलाई चाहिँ एउटा हामी चाहिँ सर्वाङ्गिक एउटा विकासको रूपमा चाहिँ रूपान्तरण गर्छौँ भन्छ होइन।
अनि नम्बर 3 मा श्रमको सम्मान गर्नुपर्छ भन्छ र नम्बर 4 मा चाहिँ श्रमलाई चाहिँ एउटा संस्कृतिको रूपमा विकास गर्नु।
श्रम अभियानमा हर्क साम्पाङ जस्तै असल नेतृत्व जन्माउने सम्भावना छ वाक्साले?
अब सम्भावना त छ, किन भन्दा पहिलो कुरा त हर्क साम्पाङ पनि एउटा सामान्य नागरिक हो होइन, हामी पनि एउटा सामान्य नागरिक हौँ। सबैले मनदेखि चाह्यो भने असम्भव भनेको कुरा केही पनि छैन, किनकि हर्क साम्पाङ पनि हामी जस्तै एउटा हिजो आमाको 9 महिना कोखमा सङ्घर्ष गरेर उहाँले आज चाहिँ एउटा त्यो धरान उपमहानगरपालिकाको एउटा मेयर बन्नको लागि पनि उहाँले त्योभन्दा दसौँ वर्ष अगाडि चाहिँ उहाँले चाहिँ सङ्घर्ष गर्नुभयो। त्यसपछिबाट बल्ल मेयर बन्नुभयो। मेयर बनेर पनि मेयरको कुर्सीमा बसेर सबैलाई अराउन छोडेर चाहिँ उहाँ चाहिँ तपाईँको 98 दिनमा चाहिँ कोकाहाको पानी चाहिँ जम्मा 42 किलोमिटर त्यत्रो धेरै टाढाको पानी चाहिँ उहाँले 98 दिनमा चाहिँ श्रमदान अभियान मार्फत चाहिँ राज्यको लगानी नगरिकन लिएर आउनुभयो। र त्यसरी चाहिँ उहाँले एउटा हिजो जुन अवस्थाबाट चाहिँ सङ्घर्ष गर्दै त्यत्रो धेरै उहाँले एकजना व्यक्तिले गर्न सम्भव भयो भने हामीले पनि रोप्दैछौँ। हर्क साम्पाङको जस्तै स्वच्छ र इमान्दार छवि भएको नेतृत्वको बिउको लागि चाहिँ हामीले एक पैसा पनि तलमाथि नगरिकन हामीले चाहिँ यो चाहिँ निस्वार्थ रूपमा एउटा देशको लागि श्रम गरेर भए पनि त्यो पैसा बचाएर चाहिँ हामीले चाहिँ यो ठाउँमा चाहिँ नै हामीले सबैले छनौट गरेर एउटादेखि दुईजना व्यक्तिलाई चाहिँ हामीले रोजगार दिने कि भन्ने पनि एउटा हाम्रो अवधारणा हो। र त्यो चाहिँ विशेष गरी के छ भने हामीले अहिलेदेखि नै शून्य भ्रष्टाचार चाहिँ गरेर लागि पर्यौँ भने त्यो एउटा संस्कृति बस्छ र पक्कै पनि त्यस्तो नेतृत्व चाहिँ हाम्रो अक्साले पनि जन्माउनेछ, हाम्रो माने भन्ज्याङले पनि जन्माउनेछ भन्ने लाग्छ मलाई।
धन्यवाद छ आजको लागि। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
विशेष गरी हाम्रो ठाउँमा चाहिँ यो पार्टी, जाति, धर्म, वेशभूषाको कुराहरू धेरै गर्ने र हाम्रो श्रमदान अभियानलाई चाहिँ एउटा तितर बितर पार्ने खालको धेरै साथीहरूको मनसाय देख्छु। म सबैजनालाई यसो नगरिदिनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। श्रमदानलाई एउटा श्रमदान अभियानलाई चाहिँ एउटा हामीले चाहिँ उसको श्रमको चाहिँ एउटा संस्कृतिको रूपमा चाहिँ विकास गर्नुपर्छ। मैले मात्रै होइन, हामीले मात्रै होइन, हामी सबै लागेर चाहिँ श्रमलाई चाहिँ एउटा संस्कृतिको रूपमा चाहिँ विकास गरेर ठुलोले मात्रै गर्ने श्रम होइन, हामी सबैले गर्ने श्रम बनाउनुपर्छ भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। हस्।